प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईहरुको माझ लिनियर प्रोग्रामिङको फोर्थ भिडियो लिएर आइरहेको छु। यो फोर्थ भिडियोमा पनि मैले तपाईहरुलाई एउटा एसईईमा सोधेको क्वेसन राम्रोसँग सिकाउन गइरहेको छु र त्यस्तै टाइपको अर्को क्वेसन तपाईहरुलाई गर्न भनेर राखिराखेको छु। तपाईहरुले यो अर्को क्वेसन गर्नुपर्छ। यसरी क्वेसन एउटा बुझेर अर्को गर्दा तपाईहरुमा के छ, ज्ञान बढ्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल अब धेरै ढिला नगरिकन हामीले अब यो क्वेसन कसरी गर्ने भनेर यसलाई गर्न थालौँ है त। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल सुन्नु अब कसरी गर्ने। ल, minimize the function z equal to 2x minus 3y under the following constraints: x plus y greater or equal to 0, x minus y lesser equal to 0, x greater or equal to minus 1 and y lesser equal to 2 भनेर यतिवटा इनइक्वालिटी हेर्नु त। एउटा इनइक्वालिटी, दुईटा इनइक्वालिटी, तीनवटा इनइक्वालिटी, चारवटा इनइक्वालिटी दिएको छ। 2064 मा सोधिएको क्वेसन हो। 2082, 83, 84 हुँदै अब यो कोर्स चालु रहेसम्म यस्ता क्वेसनहरू आउने सम्भावना जहिले पनि भइरहन्छ विद्यार्थीहरू। यी चाहिँ एभरग्रिन क्वेसन हुन् यो टपिक्स रहेसम्म। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो क्वेसन जान्नै पर्छ। ल है त, अब हामीले के गर्छौँ भने, अब हेर्नु, यो क्वेसन गर्दा पहिला हामीले के गर्छौँ, एउटा रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस बनाउँछौँ है। बनाउँदाखेरि ल हेर्नु, अब रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस बनाउँदा के कसरी बनाउँछौँ, ल यहाँ राम्रोसँग हेर्नु है। ल हेर्नु, अब राम्रोसँग हेर्दाखेरि कसरी हेर्नुहोस् त। ल हेर्नु, यो एक्स हो, यो चाहिँ 0 हो, यो चाहिँ एक्स ड्यास हो, यो चाहिँ वाई हो र यो के हो त, वाई ड्यास हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू है, अब हेर्नु, अब हामीसँग इनइक्वालिटी कति छन् ल हेर्नुहोस् है। गिभन that, हेर्नुहोस् है, given that the inequality कति छ हेर्नुहोस् है। अब x plus y के छ यहाँ, x plus y हाम्रो ग्रेटर अर इक्वल टु 0 छ, which implies के भयो त, x plus y equal to 0 भयो। यसलाई फर्स्ट इक्वेसन मानौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसलाई फर्स्ट इक्वेसन मानौँ। मानिसकेपछि अब हेर्नु, the table of first equation. अब यहाँ हेर्नु, the table of equation, हेर इक्वेसन फर्स्टको हामीले बनाउँ। यसको टेबल बनाउँदा कति हुन्छ, एक्स र वाई छ, हेर टेबल बनाऊँ। अब टेबल बनाएपछि हेर्नु त, यो इक्वेसनमा तपाईहरुले अब यहाँ ल हेर्नुहोस् है, अब बुझ्नुहोस् है, हामीले के बुझेका छौँ, एभ्री इनइक्वालिटीलाई इक्वेसनमा कन्भर्ट गर्ने हो भनेर बुझेका छौँ। यो बुझ्यौँ भने अब हेर्नु त, एक्सको ठाउँमा 0 राखिदिनु, वाइको पनि 0 भयो। तपाईहरुले एक्सको ठाउँमा कति राखिदिनु, एक्सको ठाउँमा यदि 1 राखिदिनु भयो भने वाइको चाहिँ -1 हुन्छ। एक्सको ठाउँमा 2 राखिदिनु भयो भने वाइको ठाउँमा -2 हुन्छ। एक्सको ठाउँमा 3 राखिदिनु हो भने, 3 राखिदिनु हो भने के हुन्छ त, वाइको ठाउँमा -3 हुन्छ। ल तपाईहरुले देख्नुभयो। अब therefore the line for the line, line कुन line, x plus y equal to 0 passes कुन पोइन्टबाट, passes through the point, THROUGH, through the points, कुन पोइन्टबाट पास भएर जान्छ त, हेर पोइन्ट्स हेर्नु, एउटा 0 0बाट पास हुन्छ, एउटा केबाट पास हुन्छ? 1 कमा -1बाट पास हुन्छ, 2 कमा -2बाट पास हुन्छ, 3 कमा -3बाट पास हुन्छ। Is represented, REPRESEN, represented in the graph. A graph, अब ग्राफमा रिप्रेजेन्टेड हेर्नु है। अब एक्सको 0 हाल्दा पहिला यहाँ बनाउनु 1 2 3 4 5 6 7 8 सम्म हेरौँ। यहाँ हेर्नु 1 2 3 4 5 6 7 8 सम्म हेरौँ। यहाँ पनि 1 2 3 4 5 6 7 8 सम्म हेरौँ होइन। अब यहाँ पनि 1 2 3 4 5 6 7 8 सम्म हेरौँ। अब हामीले 8 सम्म हेरौँ। ल बुझ्नुभयो है। एक्सको ठाउँमा तपाईँले 0 राख्नुहोस्, वाइको ठाउँमा पनि 0 हुन्छ। देख्नुभयो नि, एक्सको ठाउँमा 0 राख्दा वाइको ठाउँमा 0 हुन्छ। एक्सको ठाउँमा -1 राख्नुहोस्, एक्सको ठाउँमा 1 राख्नुहोस्, एक्सको ठाउँमा 1 राख्दा वाइको कति हुने भयो? -1 हुने भयो। एक्स राख्दा यसको -1 यहाँ हुने भयो। देख्नुभयो, एक्सको 1 राख्दा वाइको -1 यहाँ हुने भयो। एक्सको 2 राख्दा कति हुने भयो? वाइको -2, 2 राख्दा कति हुने भयो त? हेर यहाँ -2 हुने भयो। एक्सको 3 राख्दा कति हुने भयो त? एक्सको 3 राख्दा वाइको -3 हुने भयो। कहाँ गयो त? यहाँ हेर यहाँनिर गयो। यसरी गयो विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यिनी सबै लाइनलाई जोड्ने गरी हामीले एउटा लाइन तानौँ। यसको लाइनको नाम हो, सबैलाई यहाँ जोडियो है। अब अलिअलि बाङ्गो भयो, स्केल नभएको कारणले बाङ्गो भएको हो। यो इक्वेसनको नाम हो x plus y equal to 0 equation हो। देख्नुभयो, ओरिजिनबाट पास भयो। अब ओरिजिनबाट पास भइसकेपछि हेर्नु, यसभन्दा अगाडिका भिडियोहरूमा हामीले लाइन ओरिजिनबाट पास हुने थिएनन्, त्यही भएर हामीले टेस्टिङ गर्ने बेलामा यसको ठाउँमा पनि 0, वाइको ठाउँमा पनि 0 राखेर गऱ्यौँ। तर अहिले लाइन स्वयं ओरिजिनबाट पास भएको छ भने यो बेला एक्सको ठाउँमा 0 र वाइको ठाउँमा 0 राख्न मिल्दैन, उनी कुनै एउटा नम्बर लिन पर्छ, नम्बर लिन पर्छ। तर हामीले अहिले अर्को लाइन पनि हामीले काटिसकेपछि एउटा x plus y equal to कति छ हाम्रो, x plus y equal to 0 वालाको त हामीले लाइन ड्रन गऱ्यौँ, यो लाइन पर्यो होइन। अब यस्तैपछि अर्को लाइनको पनि हामीले बनाउँछौँ। अर्को लाइन बनाउँदाखेरि कसरी बनाउनु भने सिमिलरली, अब सिमिलरली भन्नु, यहाँ हेर्नु, similarly SIMILARL similarly the similarly given that the similarly we have the inequality given that the inequality ए हामीसँग अर्को इनइक्वालिटी छ, त्यो भनेको के हो त? अब x minus y less or equal to 0 which implies गरौँ है। अब IMPLI implies अब x minus y equal to 0 भयो, यो सेकेन्ड इक्वेसन भयो। अब हेर्नुहोस्, the table of equation second, equation सेकेन्डको table हेर्दा कति हुन्छ? एक्स र वाइ छ। ल हेर्नुहोस् है, ल यहाँ पनि दुई तिनवटा राखौँ न। ल हेर्नुहोस् है, अब यसको सेप राम्रो आउँछ, क्लियरली बुझिन्छ भनेर दुईटा भन्दा बढी पोइन्ट हामीले राखेका हौँ। ल हेर्नुहोस् अब के हुन्छ यसलाई। यस इक्वेसनमा पनि एक्सको ठाउँमा 0 राखिदिने हो भने एक्सको ठाउँमा 0 राखिदिने भने वाइको पनि 0 भयो। एक्सको ठाउँमा 1 राखिदिने हो भने, एक्सको ठाउँमा 1 राखिदिने हो भने वाइको पनि 1 हुन्छ। एक्सको ठाउँमा 2 राखिदिने हो भने वाइको पनि 2 हुन्छ। एक्सको ठाउँमा कति राखिदिने? 3 राखिदिने हो भने हेर्नु, 3 राखिदिने हो भने वाइको पनि 3 हुन्छ। अब देयरफोर the line, अब यहाँ x minus y equal to 0 is passing भनौँ, passing through the point र पोइन्ट्स कुन कुनबाट? 0, 0बाट, 1, 1बाट, 2, 2बाट, अनि 2, 2बाट and 3, 3 is represented in the graph, ग्राफमा रिप्रेजेन्टेड गर्नु। अब हेर्नुहोस्, ग्राफमा रिप्रेजेन्टेड गर्ने हो भने अब हामीले कसरी गर्ने? एक्सको 0 हुँदा वाइको 0 त यहीँ पर्यो है। अब एक्सको 1 हुँदा वाइको पनि 1, एक्सको यहाँ 1 हुँदा वाइको पनि 1 यहाँ भयो। एक्सको 2 हुँदा जे राख्यो भने एक्सको 2 हुँदा माइनस आयो, 2 हुँदा वाइको 2, एक्सको 2 हुँदा यहाँ भयो। अब हेर्नुहोस्, एक्सको 3 हुँदा वाइको पनि कति भयो? 3 भयो। ए यसरी लाइन भयो। हामीले माइनस नम्बर चुज गरेर राखेको भए पनि केही फरक पर्दैन, मैले पोजिटिभ पोजिटिभ राखेँ। अब तपाईँहरूले यसरी के जोड्नु त? अब लाइन जोड्नुहोस् है। अब लाइन जोड्दाखेरि सुन्नुहोस् है, अब लाइन जोड्दाखेरि कसरी गरी जोड्यो त? यो यसरी गयो हे र यसरी गयो, देख्नुभयो नि। यो लाइनको नाम के रहेछ त? अब बुझ्नुभयो नि। अब यो एक्स प्लस वाइको 0 हो भने यो के हो त? X minus y equal to 0 भन्ने लाइन हो। अब यो ओरिजिनबाटै दुईटै लाइन पास भए, x plus y equal to 0 पनि ओरिजिनबाट पास भयो, x minus y equal to 0 पनि ओरिजिनबाट पास भयो, देखिहाल्नु भयो। अनि यस्ता इक्वेसनहरूमा एक्स र वाइ पछाडि कुनै कन्सटेन्ट टर्म नम्बर छैन भने ती लाइनहरू सधैँभरि ओरिजिनबाट पास हुन्छन्। तपाईँहरूले कोअर्डिनेट ज्योमेट्रीको angle between two straight line पढ्दाखेरि पनि पक्कै थाहा पाउनुभएको छ है। यस्ता लाइनहरूमा कन्सटेन्ट टर्म भयो भने ओरिजिनबाट पास हुँदैन, कन्सटेन्ट टर्म रहेन यहाँ एक्स र वाइ पछाडि 0 आयो भने तिनीहरू y equal to mnx and y equal to m2x सित सिमिलर क्वेसन हुन्, यिनीहरू सधैँ ओरिजिनबाट पास भएर जान्छन्। यो कुरा तपाईँहरूले जानिसक्नु भएको छ, मैले फेरि भने है। ल हेर्नुहोस्, अब हामीले त टेस्ट गरेका छैनौँ यहाँ, अहिले गरौँला है, टेस्ट गरेका छैनौँ, अहिले गरौँला। अब नेक्स्ट we have भनौँ, अझै इनइक्वालिटी भयो, नेक्स्ट we have भनौँ है त। अब नेक्स्ट we have हामीसँग के छ त? We have the inequality of the inequality INEQUALI inequality. Next we have the इनइक्वालिटीमा के छ? अब हाम्रो इनइक्वालिटीमा ल हेर्नुहोस्, एक्स छ, अब एक्स छ greater or equal to -1। अब which implies IMPLI implies that, अब हाम्रो के भयो त? इम्प्लाइज that अब के गर्छ? एक्स इक्वल टु -1 भयो। यसलाई हामीले थर्ड इक्वेसन बताइदिउँ है। अब हामीले थर्ड इक्वेसन बतायौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, x equal to -1, x equal to something parallel to y axis मैले भनेको छु नि, x equal to something parallel to y axis, y equal to something parallel to x axis हो भनेर। अब भयो भने अब एक्स इक्वल टु -1 कता पर्यो? एक्स इक्वल टु -1 त यो लाइन पर्यो, -1 भनेपछि अब यहाँ ल हेर्नुहोस् है, हेर यो लाइन एक्स इक्वल टु के भयो? एक्स इक्वल टु -1 भन्ने लाइन भयो। अब यसलाई टेस्टिङ अफ इनइक्वालिटी यसलाई गरौँ। अब टेस्टिङ, टिएस टेस्टिङ कति? Testing of inequality, INEQUALI testing of inequality, यो इनइक्वालिटी टेस्ट गरौँ है, -1 भयो। अब हेर्नु त, यो एक्स इक्वल टु माइनस त -1 त ओरिजिनबाट पास भएको छैन नि। ओरिजिनबाट पास नभएको हुनाले यसका ठाउँमा टेस्टिङ गर्दाखेरि एक्सको ठाउँमा के राख्नु पर्छ? जिरो लेख्नु पर्यो। र जिरो लेख्दाखेरि के भयो त? अब यहाँ जिरो हुने भयो, यहाँ -1 हुने भयो। -1 भन्दा जिरो ठुलो आयो भनेपछि यो के भयो? यो ट्रु भयो होइन, यो TRU true भयो होइन। Therefore the solution goes, therefore the solution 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 goes के भयो त? Towards the origin, ORIGIN, origin is represented, REPRESEN represented in GRAPH ग्राफमा represented भएको छ। अब हेर्नु, अब यो सोल्युसन यता गयो हे र यसले ओरिजिनतिर भनेपछि यहाँनिर ओरिजिनतिर गयो, देख्नुभयो कि भएन? यो यसले ओरिजिनतिर कभर गरौँ। अब फाइनल्ली हेरौँ त, अब फाइनल्लीमा हामी जाऊँ, कहाँ जाऊँ भने फाइनल्ली हेर्नु है। अब फाइनल्ली कति छ त? Finally FINALLY, finally we have inequality, we have the inequality INEQUALI। हामीसँग फाइनल्ली इनइक्वालिटी के छ त? ल हेर्नुहोस्, फाइनल्ली इनइक्वालिटी त अब के छ? वाइ के छ? Y lesser equal to 2, which implies, which के भयो? Which implies, यहाँ के इम्प्लाइज गरौँ त? IMPLI implies के हुने भयो? Y equal to 2 हुने भयो। यो कति हुने भयो त? यो ठ्याक्कै के हुने भयो भन्नुहुन्छ भने इक्वेसन नम्बर 4 भयो। अब यसलाई पनि हामीले प्लट गरौँ। यसलाई हामीले प्लट गर्दा y equal to 2 कता प्लट हुन्छ हेर्नुहोस्। X equal to something parallel to y axis भयो, देख्नुभयो। अनि y equal to something parallel to x axis हुन्छ। अब x equal to 2 भनेपछि हाम्रो कहाँबाट प्यारलल टु एक्स एक्सिस हुने भयो? यो लाइन कहाँबाट जाने भयो? हेर यहाँबाट यसरी गयो, देख्नुभयो। लाइन त यसरी सर गयो नि, देख्नुभयो। अब टेस्टिङ अफ इनइक्वालिटी गर्दा कति हुन्छ? अब टेस्टिङ, अब नाउ ल हेर्नुहोस्, now testing of TS, testing of inequality of INEQUALITY, testing of inequality. अब हेर्नु वाइ यो छ नि, अब हाम्रो यो लाइन पनि ओरिजिनबाट पास भयो होइन, त्यही भएर यसको ठाउँमा पनि 2 राखिदिउँ। यो के भयो त? हेर ट्रु भयो। ट्रु भएपछि देयरफोर सोल्युसन के भयो? Solution goes towards the TOWAR, towards the के भइदियो त? Origin, A ORI origin, which is represented REPRESEN represented in graph. ल हेर्नुहोस्, यो पनि GRAPH ग्राफमा गयो, देख्नुभयो होइन। अब यो ट्रु भयो, so goes towards the origin which is represent in the graph. अब यो पनि त ओरिजिन त यहाँ छ, ओरिजिन यहाँ भयो भने अब यो ओरिजिनतिर लायो, देख्नुभयो है। यो पनि ओरिजिनतिर लायो, हेरेर देख्नुभयो। अब तपाईँहरूलाई बुझ्नुहोस्, यो इक्वेसनको नाम कति हो? y equal to 2 हो। यो इक्वेसनको नाम कति हो तपाईँहरूले बुझ्नुभयो? y equal to कति भयो त? यो इक्वेसनको नाम हो y equal to 2 है, y equal to 2। हेर्नु, हामीले सबै इनइक्वालिटीलाई ग्राफमा प्लट गरेर भ्यायौँ, ग्राफमा प्लट गऱ्यौँ र यिनीहरूलाई टेस्ट पनि गऱ्यौँ। तर दुईटा यिनी क्वेसनलाई टेस्ट गरेका छैनौँ। यो टेस्ट गर्दाखेरि हामीले ओरिजिनबाट पास भएका कारणले गर्दाखेरि हामीले अरू इनइक्वालिटी टेस्ट गर्दाखेरि एक्सको ठाउँमा पनि जिरो, वाइको ठाउँमा पनि जिरो राखेर टेस्ट गऱ्यौँ। जस्तै यो एक्सको एक्स इक्वल टु -1 यतातिर गयो यसको इनइक्वालिटी टेस्ट गर्दा, why equal to टूको inequality test गर्दाखेरि पनि टुवार्ड्स the origin आयो। यो हामीले ढुक्क हिजो अस्ति गरे चाहिँ पहिला भिडियोमा गरे जस्तै इजिली गऱ्यौँ। तर हामीलाई यो यस लाइनको र यस लाइनको चाहिँ एन्सर अथवा सोल्युसन रिजन कतापट्टि छ भनेर थाहा पाउनुको लागि हामीले टेस्टिङ गर्दा जिरो राख्न पाएनौँ। किन पाएनौँ भने ओरिजिनबाट पास भइसकेपछि लाइन तिनीहरूको टेस्टिङ गर्दा जिरो राखेर टेस्ट गर्ने होइन, जिरो बाहेक कुनै अर्को पोइन्ट राख्ने हो। कुनै अर्को पोइन्ट राख्दा पनि ल हेर्नुहोस्, तपाईँहरूले बुझ्नुभयो यो लाइनमा कस्तातिर पोइन्ट परे भनेपछि यस्ता वान, यसमा 0 0, 1 1, 2 2, 3 3, 4 4, 5 5, 6 6 पर्दै गए। यतातिर पनि हेर्नु, एक्सको कति भयो? -1, -1, 1, -2, 2, -3, 3, -4, 4, -5, 5, यस्ता यस्ता हुँदै आए। भनेपछि सेम नम्बर भएका यो लाइनमा पनि परेका, यो लाइनमा पनि परेका नम्बरहरू टेस्ट लिएर पनि यहाँ मिनिङलेस छ। त्यही भएर यो यसको सोल्युसन यतापट्टि गएको हो कि यसको सोल्युसन यतापट्टि गएको हो कि भनेर थाहा पाउनुको लागि यो के गर्ने, हामीले एक्सको ठाउँमा पनि जिरो, वाइको ठाउँमा पनि जिरो नराख्ने। अर्को कुरा यी लाइनहरूमा परेका पोइन्टहरू पनि नराख्ने, अरू कुनै पोइन्ट राखेर टेस्ट गरेर हेर्ने। त्यो पोइन्ट चाहिँ यो लाइनले कन्टेन गर्छ कि गर्दैन, कन्टेन गरेकातिर फर्काउने, कन्टेन नगरेकातिर नफर्काउने हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हामीले अरू सबै गऱ्यौँ, यो लाइन र यो x minus y equal to 0 भन्ने लाइन र x plus y equal to 0 भन्ने लाइनको टेस्ट गरेका छैनौँ। अब धेरै विद्यार्थीहरू कन्फ्युज हुने र धेरै विद्यार्थीले नबुझ्ने पोइन्ट यही नै हो। यही नै एकदम बुझ्यो भने अब अरू सजिलो छ। अहिलेसम्म पनि सजिलो पाठ तपाईँहरूले गरिसक्नुभयो है। अब हेर्नु, अब कसरी गरौँ? अब हामीले यो लाइनबाट यो लाइनमा परेको पोइन्ट त लिन भएन भनेपछि हामीले अब एकचोटि टेस्ट गरौँ। अब हामीसँग एकछिन टेस्टमा एकदम तपाईँहरूले ध्यान दिनु। अब यो लाइनबाट यता एउटा यता यो तलपट्टि भएको एउटा पोइन्ट लिउँ। जस्तै यो हामीले के लियौँ, 1 2 2 2 कमा 1 लियौँ र 2 कमा 1, एक्सको 2 वाइको 1, हामीले यहाँ भएको पोइन्ट लियौँ। हेर्नु त, यो लाइनबाट यहाँ भएको पोइन्ट लिँदाखेरि हेर्नु यो लाइनबाट यता छ कि छैन भनेर हामीले खोज्न लाग्यौँ। यतापट्टि छ कि छैन भनेर खोज्दाखेरि एक्सको 2 वाइको 1 ठ्याक्क यहाँ लिएँ मैले। यहाँ लिँदाखेरि यो पोइन्ट चाहिँ यो लाइनबाट त तलै छ, तलै भएपछि यो 2 कमा 1 कभर हुन्छ कि हुन्न हामीले लिएपछि अब हामीले टेकिङ the point, अब यहाँ हेर्नुहोस् है, टेकिङ the testing point, ल हेर्नुहोस् है, टेकिङ the के भयो त, taking the testing point, the testing TS testing point कुन लिम त, एक्सको 2 लिम, लाइनभन्दा तलपट्टि परेको, त्यसपछि 1 लिम। अन इनइक्वालिटी, अन कुन इनइक्वालिटीमा लिने त भन्दाखेरि यो लिने भनेपछि अब हामीले एक्स माइनस why, अब एक्स माइनस why है, अब हाम्रो इनइक्वालिटी के छ त, हाम्रो x minus y lesser equal to कति छ, एक्स माइनस हेर यसमा चाहिँ लिम x minus y lesser equal to जिरोमा लिम। द्यारफोर यो त्यो लाइन त त्यही हो। अब लिँदाखेरि हेर्नु एक्स माइनस why हेर भयो। अब यहाँ भएपछि एक्सको ठाउँमा कति राख्ने, 2 राख्ने, वाइको ठाउँमा कति राख्ने, 1 राख्ने, यो कति भयो, 0 भयो। अनि 2बाट 1 घटाउँदा 1 भयो, यो कति भयो, 0 भयो, 0 भन्दा होइन। अब यो 1बाट यस्तो गर्दा के भयो, यो 0 भन्दा 1 भन्दा 0 ठुलो हुन्छ भन्ने आयो नि, यो त फल्स भयो। हेर यो केसमा फल्स भयो भने solution goes far from the origin, solution goes towards the origin भन्न त यहाँ मिल्दैन, किनभने यी लाइनहरू ओरिजिनबाटै पास भइरहन्। अब यहाँ हेर्ने यसरी हामीले तलपट्टिको पोइन्ट लिँदाखेरि हाम्रो के भयो त? यहाँ फल्स आयो भनेपछि हामीले यो पोइन्ट यो लाइनभन्दा तलपट्टि लिँदा फल्स आइदियो। फल्स आएपछि अब के भयो त? फल्स। Therefore the point कुन पोइन्ट त? हेर, यो पोइन्ट चाहिँ 2, 1 does not contain the line, contain the के भयो? कन्टेन the solution भन्दै पनि भयो। SOLU contain the solution region, REGION region। यसले यतापट्टिको पोइन्ट लिँदा सोल्युसन रिजन यतापट्टि कन्टेनै गर्दैन। यो त फेल भयो, फल्स भइदियो। फल्स भइसकेपछि यो यता फर्काउँदो रहन्छ भन्ने थाहा भयो नि। अब यता फर्काउँदो रहन्छ भन्ने थाहा भयो भनेपछि यो कता कता फर्काउनु त? अब माथि फर्काउने। यो के गरौँ? अब माथि फर्को। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल माथि फर्काउँदाखेरि अब माथि फर्काउने त भयो, तपाईँहरूले देख्नुभयो होइन? यतातिर कन्टेन गरेन, नभएर मैले माथि फर्काएँ। फेरि माथिको पोइन्ट कन्टेन गर्छ कि गर्दैन भन्ने कुरा यहाँ एकचोटि म तपाईँहरूलाई देखाइदिन्छु है त। यो तपाईँहरूले एकदम बुझ्नुभयो। टेस्टिङ the के भयो? Taking the testing 2, 1 on x minus y lesser equal to 0मा यो पोइन्ट लिएर हेर्दा फल्स आयो। फल्स आएपछि यो लाइनको सोल्युसन रिजन तलपट्टि कभर गरेन। तलपट्टि कभर गरेन भने यो साइडतिर गर्छ भनेर मैले भने। ल, यो साइडतिर गर्छ कि गर्दैन, एउटा इक्जाम्पल मैले यहाँ तपाईँहरूलाई देखाउँछु। जस्तै अब हेर्नुभयो, अब हेर्नु, यो 2, 1 त गरेन। अब हामीले कति लियौँ त? ल हेर्नुहोस् है, अब 2, 1 नलिँदाखेरि यही टू त टू लियौँ, यहाँ कति लियौँ हेर। अब टू लिँदाखेरि यहाँ थ्री लिएँ, ए 1 2 3 लियौँ न। अब नभए 1, 3 लियौँ, ए 1, 3 यस्तो पोइन्ट लियौँ एउटा, 1, 3 लियौँ, एक्सको वान लियौँ, वाइको थ्री लियौँ भनेपछि त यो लाइनभन्दा यतापट्टिको लाइन पऱ्यो। अब यतापट्टिको लाइन कन्टेन गर्छ कि गर्दैन हेर्नुहोस्, यतापट्टि कन्टेन गर्छ कि गर्दैन म तपाईँहरूलाई देखाउँछु। अब इनिक्वालिटी राख्ने त यही हो, अब राख्ने यसैमा हो, तपाईँहरूलाई बुझाउनु मात्रै छ है। यदि डज not content भएपछि अब हेर्नु कतातिर राख्ने त भन्दा x minus one lesser equal to 0मा अब हामीले यो लाइनभन्दा माथिपट्टिको लाइन पोइन्ट लियो नि, हेर 1, 3 त यो लाइन यहाँ त टू छ ठ्याक्क, माथिको लियो, माथिको लिँदा पर्छ पर्दैन। एक्सको वान लियो, वाइको कति लियो हेर थ्री लियो, यहाँ कति आयो? जिरो आयो, भनेपछि माइनस टू आयो, यहाँ कति भयो? जिरो आयो। हो, अब माइनस टूभन्दा जिरो त के हो त? माइनस टूभन्दा जिरो त ठुलो हो, त्यसकारण यो के भयो त? टू भयो। देयरफोर अब the point कति भयो? पोइन्ट वान कमा कति हेर 1, 3। अब कन्टेन्स the solution A CONTAIN contains the solution region A SOLUTION solution region है, सोल्युसन रिजन यो रहेछ। अब भन्नु 2, 1 नरहेछ, योभन्दा तलपट्टिको 1, 3 रहेछ, 1, 3 रहेछ भन्ने कसरी आयो त? ट्रु आयो। जता पोइन्ट लिने यतापट्टिको लिने यतापट्टिको लिने, जतापट्टि ट्रु हुन्छ त्यतातिर सोल्युसन रिजन छ, सोल्युसन छ, नपरेकातिर फल्स भएकातिर छैन भनेर यस्ता ओरिजिनबाट पास हुने लाइनको बारेमा हामीले बोल्छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँहरूले यस्तो देख्नुभयो, तपाईँहरूले अब बुझ्नुभयो होइन? अब बुझ्नुभयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो मैले यसरी गराएर तपाईँहरूलाई देखाइदिएँ। अब मैले देखाइदिएँ भने अब यो पनि त्यस्तै गरी तपाईँहरूले कन्टेन्ट गर्नुहोस्। यहाँको यो तलपट्टिको एउटा पोइन्ट लिनुहोस्, यसमा राख्नुहोस्, यो इनिक्वालिटीमा राख्नुहोस्, अनि त्यसभन्दा माथिको पोइन्ट लिनुहोस्। त्यसपछि गएर त्यसै गरी टेस्ट गर्दा, त्यसै गरी जस्ता टेस्ट गर्दाखेरि के हुन्छ भनेपछि यो पनि यता जान्छ। ल हेर्नुहोस् है, अब यो पनि के गर्ने त?
हेर यता जाने भयो, यता जाने भयो, देख्नुभयो होइन। अब यो पनि तल जान्नु। अब मैले यसको लागि पनि अब तपाईँहरूलाई टेस्ट गरेर हेराउँछु है त। अब टेस्ट गरेर हेराउँछु। ल तपाईँहरूले बुझ्नुभयो। अब मैले यसलाई यतिनिर टेस्ट गरेर बुझाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, अब यो हुन्छ, हेर्नुहोस् है, एक्सको -4, यहाँ वाइको कति 1 भयो, हेर्नुहोस् त 0 भयो, -3 के भयो त -3 0 भयो। हेर्नुहोस् त 0 भन्दा -3 ठुलो देखियो नि यहाँ, 0 भन्दा -3 भनेपछि त यो यतापट्टि त यो कन्टेनै गर्दैन, कन्टेन नगरेपछि उतातिर कन्टेन गरौँ, उतातिर कन्टेन गरेपछि मैले यता फर्काएँ, तपाईँहरूले बुझिहाल्नुभयो। यहाँको कुनै एउटा पोइन्ट लिनुहुन्छ भने जस्तै फर इक्जाम्पल यसैलाई -4 र 5 माथि लिनुहोस्, यो ठ्याक्कै कन्टेन गरेको यो यता ओरिजिन छ। ल हेर्नुहोस्, अब यहाँभन्दा माथिको पोइन्ट लिउँ न, यहाँ माथिको पोइन्ट चाहिँ कति भयो, त्यही 4 लिउँ, अब 1 2 3 4 लिउँ, माथिको कति 5 लिउँ। अब हामीले कुन पोइन्ट लिउँ, यो -4 र 5 लिइदिउँ, -4 एक्सको -4 र 5 लिउँ, 5 लिँदाखेरि के भयो 1 भयो, कति भयो 0 भयो। 0 भन्दा 1 ठुलो आउँछ भन्ने त भयो नि, यो त 0 भन्दा 1 त ठुलो आउँछ, जो आउने भएपछि यो त 2 भयो नि। यतातिर लिएको पोइन्ट के भयो -4, 5 कन्टेन गरो, माथि लिएको तल लिएको कन्टेन गरेन, त्यसकारण मैले यसलाई एरो यता लगाइदिएँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल अब सबै यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यसलाई ध्यान दिनु होला। ल हेर्नुहोस्, अब तपाईँहरू के के भयो त, हामीले सबै इनइक्वालिटी चेक गरेर हेऱ्यौँ, हामीलाई चारवटा इनइक्वालिटी दिएको थियो, हामीले चारवटै इनइक्वालिटीलाई गरेर हेऱ्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामीले के गर्नुपर्छ, सोल्युसन रिजन पत्ता लगाउनु पर्यो, फिजिबल रिजन पत्ता लगाउनु पर्यो। पत्ता लगाउँदाखेरि के हुन्छ ल हेर्नुहोस् है। अब हेर्नुहोस् है, योले यता देखायो, यो y equal to 2 ले तल देखायो, अनि एले माथि देखाइदियो, एले यता देखाइदियो, यहाँको x equal to something, x equal to -1 ले यता देखाइदियो, यता देखाइदियो भने सबै इनइक्वालिटीले क्याप्चर गरेको भाग कति हो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, अब सबै इनइक्वालिटीले क्याप्चर गरेको भाग भनेको हेर यो भाग हो, हेर यो, ल हेर्नुहोस् है, हेर यो भाग हो, हेर देख्नुभयो, हेर यति भाग पर्यो, यसको भाग पर्यो। अब यसको भाग परिसकेपछि अब यहाँका कोअर्डिनेट पत्ता लगाउने हो। कोअर्डिनेट पत्ता लगाउँदा त कति कोअर्डिनेट हुन्छन् भनेर हामीले हेर्नुपर्छ। अब यहाँ हाम्रो यो पनि कस्तो त, एउटा कर्नर, दुईटा कर्नर, तिनवटा कर्नर, चारवटा कर्नर, यहाँ एउटा लाइन पास भयो, त्यो कर्नर होइन, त्यसलाई निकाल्नु परेन है। अब कर्नर कर्नरका कोअर्डिनेट निकाल्दाखेरि कति निकाल्न पर्ने भयो त, अब ल हेर्नुहोस्, कर्नर कर्नरका निकाल्दाखेरि यो पोइन्ट भनेको कति हुन्छ, ल यो पोइन्ट भनेको कति हुन्छ, ल हेर्नुहोस्, यो पोइन्ट भनेको एक्सको 2 र वाइको 2 नै हुन्छ, एक्सको 2 र वाइको 2 भयो, देख्नुभयो। एउटा पोइन्ट यहाँको कति भयो, यहाँ 0, 0 भयो, देख्नुभयो। अब कन्टेन्ट यहाँ रहेपछि के भयो त, यहाँनिर आउँदाखेरि कति भयो त, -1, हेर यहाँ आउँदा एक्सको -1, -1 र 1 भयो। यहाँ कन्टेन्ट लाँदाखेरि कति भयो, एक्सको कति भयो, यो यहाँ जाँदाखेरि कति भइदियो त, एक्स त यही लाइन छ, -1 र कति भयो, यो लिँदा एउटा -1 र 1 भयो, एउटा -1 र 2 भयो। ल देख्नु, यो 0, 0 भयो, यो 2, 2 भयो, हेर्नु त 2 भयो, यो 2 भयो, अनि यताबाट जाने लाइन त y equal to 2 छ, 2 भयो। अनि यहाँनिरको पोइन्ट के भयो त, यो त x equal to -1 हो, यहाँ त एक स्टेप बढ्यो, -1, 1 भयो। अब यहाँ पुग्ने बेलामा एक्सको -1 यही सिधा लाइनै भयो, अनि वाइको यहाँ गयो 2 भयो। हाम्रा के भयो, कन्भेक्स पोलिगन, यो क्लोज फिगर पोलिगनका भर्टिसेसहरू एउटा 0, 0 आयो, एउटा 2, 2 आयो, एउटा -1, 1 आयो, एउटा -1, 2 आयो। मैले तपाईँहरूलाई सेडेड गरेर पनि देखाइदिएँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, सेडेड गरेको भाग पनि तपाईँहरूले देख्नुभयो। ल सेडेड गरेको भाग पनि तपाईँहरूले के गर्नुभयो त, देख्नुभयो। मैले यसलाई राम्रोसँग सेडेड गरेँ, तपाईँहरूले आफ्नो ग्राफको पनि गर्न सक्नुहुन्छ। ल मैले सेडेड गरेर तपाईँहरूलाई देखाइदिएँ, देख्नुभयो कि भएन? हेर सेडेड गरेर देखाइदिएँ, कोअर्डिनेट पनि लेखेर देखाइदिएँ। अब कोअर्डिनेट लेखेर देखाइसकेपछि मलाई के ठाउँ पुगेन हेर, मिनिमम भ्यालु टेबल हामीले अब प्रयोग गऱ्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब मिनिमम भ्यालु टेबल प्रयोग गर्दा कोअर्डिनेट कति आयो त? अब CORDINAT coordinate यहाँ आए, यहाँनिर फङ्सन भयो, फङ्सन भनेको पी इक्वल टु अघि जेड इक्वल टु कति छ? ल हेर्नु, माथि जेड इक्वल टु फङ्सन कति छ हाम्रो? Z equal to 2x minus 3y, A र 2x minus 3y छ। अनि त्यसपछि यहाँ गएर हाम्रो के भयो त? RESULT result भयो। अब हाम्रो के भयो त? हेर, यहाँनिरबाट हाम्रो अब यो कोअर्डिनेट आयो, यहाँनिर फङ्सनको रिजल्ट हुने भयो होइन। अब हाम्रो के भयो त? यहाँनिरबाट हाम्रो अब यसरी गयो। अब कोअर्डिनेट त यसरी आउने भए, तपाईँहरूले देख्नुभयो होइन। यो सोल्युसन रिजन हो है, सोल्युसन REGION reason भयो। अब हामीले के गर्छौँ? कोअर्डिनेट्स छानी छानी राख्छौँ। अब कोअर्डिनेट छानी छानी राख्दा कुन राखौँ? पहिला हामीलाई सजिलो हुन्छ, एउटा 0 0 चाहिँ राखिदिउँ, ओरिजिनै राखिदिउँ। ओरिजिन राखेर पनि हेरौँ। अनि त्यसपछि गएर ओरिजिन पछि के राखौँ? यहाँनिर 2, 2 राखौँ, 2, 2 राखिदिउँ, यो पनि त्यहीँ छ। अनि त्यसपछि -1 -1, 2 राखौँ, यो पनि छ। त्यसपछि गएर के राखौँ? -1, 1 राखौँ, यो पनि छ। ल, यतिवटा कोअर्डिनेट भए देखिहाल्नु, एउटा 0 0, एउटा 2, 2, एउटा -1, 2, एउटा -1, 1 भयो। सेकेन्ड रिजनले छोएको देख्नुभयो। अब हेर्नु, यो एक्सको ठाउँमा पनि 0, वाइको ठाउँमा पनि 0 राख्ने हो भने यहाँ जेडको भ्यालु कति आउँछ? यो पनि 0 भयो, यो पनि 0 भयो, 0बाट 0 घटाउँदा 0 हुन्छ। अनि यहाँनिर जेडको भ्यालु कति हुने भयो? यो एक्सको 2 राख्नु पर्यो। एक्सको 2 राख्दा कति भयो? 4 भयो, माइनस कति भयो? 3 इन्टु 2 भयो, -6 भएपछि -2 भयो है। अब हेर, यो भयो भने अब यहाँ कति रह्यो? यहाँ राख्दा अब एक्सको ठाउँमा राख्दा कति? -1, 2 राख्दा कति भयो? हेर, यी राख्दाखेरि कति भयो? यहाँनिर राख्दाखेरि प्रिय विद्यार्थी भाइ बहिनीहरू, एक्सको ठाउँमा -1 राख्दा -1 2 -1 भयो। अनि फेरि 2 राख्दा कति भयो? -3, यहाँ 2 राख्दा भयो। भनेपछि कति भयो? यो -2 भयो, यो -6 भयो भनेपछि यहाँ कति भयो? -8 भयो। अनि यहाँ राख्दाखेरि जेडको भ्यालु कति भयो त? यहाँ राख्दाखेरि जेडको एक्सको -1 -2 भयो, वाइको -3 भयो, -3 भयो भनेपछि कति भयो? -5 भयो। -5 भएको तपाईँले देख्नुभयो नि। अब हाम्रो सबभन्दा मिनिमम भ्यालु भनेको कति हो? -2 पनि होइन, -5 पनि होइन, माइनस कति हो त? 8 हो है। अब हामीले त्यही भएर के लेख्छौँ त? अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले के लेख्छौँ ल भन्नु। अब हामीले के लेख्छौँ ल पत्ता लगाउनु। अब therefore the minimum value is, अब के गर्ने त? Therefore minimum value is कति भयो? भ्यालु is कति भयो? Is -8 भयो। एट the point कति भयो? एट कुन पोइन्टमा -8 आयो त? हेर, -1, 2मा आयो। यो चाहिँ एन्सर भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल देख्नुभयो, सबै पार्ट तपाईँले राम्रोसँग के गर्नुभयो? देख्नुभयो, बुझ्नुभयो। यो जाँचमा आएको क्वेसन हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसलाई राम्रोसँग तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्, बुझ्नुहोस् र आफै गरेर बल्ल कन्फिडेन्ट भइन्छ। कन्फिडेन्ट हुनको लागि आफै गर्नु है। अब हेर्नु, यो मैले गरेर तपाईँहरूलाई देखाइदिएँ, एकदम इम्पोर्टेन्ट क्वेसन। अब त्यस पछाडि यो क्वेसन पनि हेर्नु त कति सजिलो, योभन्दा धेरै सजिलो छ। यो लाइन यहाँ काटिसक्यौँ, यो लाइन पनि काटिसक्यौँ, एउटै हो। यो लाइन y equal to 2 भनेको यस्तै आइरहेको छ, तर x equal to -1 छैन। अर्कोमा पनि फिगर कस्तो बन्छ त? अर्कोमा बन्न भने यो पोइन्ट, यो पोइन्ट, त्यसपछि यो पोइन्ट राखेर एउटा 2, 0 हुन्छ, 2, 2 यसमा पनि हुन्छ, यसमा 2 कमा कति हुन्छ? यतातिर -2, 2 हुन्छ। अनि यी पोइन्टहरूले दिने भ्यालु म्याक्सिमम यसरी गरी पत्ता लगाउनु। पत्ता लगाइसकेपछि म्याक्सिमम भ्यालु यहीँ दिएको छ 15 भनेर। अनि त्यस तपाईँहरूले स्मल ए को भ्यालु त इजिली पत्ता लगाउनुहुन्छ। यो स्मल ए को पोजिटिभ भ्यालु, यसको चाहिँ एन्सर कति हो भन्नुहुन्छ भने, यसको एन्सर कति हो भने, अब यसको एन्सर म तपाईँहरूलाई फाइन्ड it भनेपछि अब यसको एन्सर कति छ भन्नुहुन्छ भने नि, यसको सेकेन्डको एन्सर सेकेन्डको के हुन्छ भने ए इक्वल टु 5 हुन्छ। यो सेकेन्डको एन्सर ए इक्वल टु कति आउँछ त? 5 आउँछ। ल ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, गर्नु, हेर्नु, कन्फिडेन्ट हुनु है। अब आजको लागि म यति एउटा क्वेसन तपाईँहरूलाई राम्रोसँग गरिदिएर तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा यस्तै दुईवटा क्वेसन मध्ये एउटा क्वेसन राम्रो मैले गरिदिएर त्यस्तै क्वेसन तपाईँहरूलाई दिने गरी म अर्को भिडियोमा आउनेछु। त्यसैपछि हामीले अर्को भिडियोमा चाहिँ इनिक्वालिटी फाइन्ड आउट गर्ने क्वेसन पनि हुन्छ। त्यो इनिक्वालिटी फाइन्ड आउट गर्ने क्वेसन पनि म तपाईँहरूलाई देखाउँछु प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यो भिडियो फोर्थ भिडियो है। यो भिडियो कति भयो त? फोर्थ भिडियो हो। अब यो कति भिडियो हो त? Fourth video. अब तपाईँहरूले यो बुझ्नुहोस् त, यो के हो त? भिडियो नम्बर फोर्थ हो हैन, फोर्थ भिडियो हो। अब यो चाहिँ कति हो त? फोर्थ हो। यो चाहिँ फोर्थ भिडियो। अब तपाईँहरूले लगातार चारवटा भिडियो हेर्नुभयो, अझै दुई तिनवटा भिडियो तपाईँहरूले राम्रोसँग बुझेर हेर्नुभयो भने लिनियर प्रोग्रामिङको लागि तपाईँहरूलाई कुनै पनि समस्या हुने छैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, म स्ट्रङली तपाईँहरूले यो कुरा भन्न चाहन्छु। यदि क्वेसन राम्रोसँग गर्नुहोस्। अब म्याक्सिमम् चारवटा भिडियो नत्र तिनवटा भिडियोमा हाम्रो कम्प्लिट अध्ययन हुनेछ। यति जानेपछि तपाईँलाई कहीँ रोकिन पर्दैन, इक्जाममा तपाईँले बिराउनु पनि छैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, म तपाईँलाई ढुक्क यो कुरा भन्न चाहेँ र अहिले म तपाईँहरूबाट बिदा हुन पनि चाहेँ है त।